कुनै पनि व्यक्तिमाथि कुनै पनि स्थानमा यौनजन्य हिंसा हुन सक्छ, चाहे त्यो कार्यक्षेत्रमा होस् या सार्वजनिक स्थलमा। त्यसका बारेमा कतिपयले प्रतिकार गर्छन् त कतिपय चुपचाप निरीह भएर बस्ने गर्छन्। बोल्नेहरूले पछिल्लो समय अभियान चलाएका छन् #मिटु। सन् 2006मा अमेरिकी सामाजिक अभियन्ता ताराना बुर्केले सामाजिक सञ्जालमा माइस्पेस मार्फत मिटु वाक्यांशको प्रयोग सुरु गरेकी थिइन्। उनले यौन शोषण वा उत्पीडनमा परेका महिलाहरूका बीचमा सहानुभूतिका माध्यमबाट सशक्तिकरण अभियानलाई प्रचार प्रसार गर्नका लागि मिटु वाक्यांशको प्रयोग सुरु गरेकी थिइन्। तत्पश्चात यस अभियानले बिस्तारै भाइरल रूप धारण गर्दै गएको छ। अक्टोबर 17मा यौन उत्पीडनको आरोप लागेका भारतका विदेश राज्यमन्त्री एमजे अकबरले राजीनामा समेत दिए। भारतीय फिल्म उद्योगमा भने मलयालम फिल्म क्षेत्रबाट यो अभियानको सुरुवात भएको हो। मलयालम पछि बल्ल बलिउडमा मिटु अभियान प्रवेश गर्यो। पहिलो पटक बलिउडमा नायिका तनुश्रीले अभिनेता नाना पाटेकरलाई आफूमाथि यौन हिंसा गरेको आरोप लगाएकी थिइन्। अभिनेत्री राखी सावन्तले पनि तनुश्रीले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। बिग बोसकी पूर्व प्रतिस्पर्धी पूजा मिश्रले अभिनेता सलमान खानसँगै उनका दुई भाइले आफू बेहोस भएको बेला बलात्कार गरेको आरोप लगाएकी थिइन्। पछिल्लो समय भारतमा विभिन्न क्षेत्रका व्यक्तिहरूले आफूमाथि यौन हिंसा भएको भन्दै सामाजिक सञ्जालमा #मिटु लेख्दै आवाज उठाउन थालेका छन्। मिटु मुभमेन्टले नेपालमा पनि पाइला चालेको छ। भारतका प्रतिष्ठित व्यक्तिहरूको नाम मुछिने क्रम जारी छ। मिटु अभियानको समर्थनमा केही साता अघि नेपाली महिला पत्रकारहरूले पनि आफू विरुद्ध भएको यौन हिंसाका बारे सामाजिक सञ्जाल मार्फत बोल्न सुरु गरेका थिए। मिटु मुभमेन्टमा सहभागी हुँदै पत्रकार रश्मिला प्रजापतिले काठमाडौँ महानगरपालिकाको पूर्व मेयर केशव स्थापितले आफूलाई यौन दुर्व्यवहार गरेको कुरा सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्। यसअघि यो मुभमेन्टमा सहभागी हुँदै पूर्व सञ्चारकर्मी मिना कैनी, फिल्मकर्मी एवं डकुमेन्ट्री मेकर सुबिना श्रेष्ठ, बिम्मी कालिन्दा शर्माले सेक्सुअल हेरेसमेन्टका विषयमा बोलेका थिए। बलिउडमा जस्तै नेपाली फिल्म क्षेत्रमा कुनै पनि घटना बाहिर नआए पनि केही समय अगाडि फिल्म सायद दुईका निर्माता सुनिल रावलले उक्त फिल्मकी नायिका स्यारोन श्रेष्ठमाथि यौन हिंसा गरेको खबर बाहिरिएको थियो। नायिका श्रेष्ठ स्वयंले उक्त कुरा मिडियालाई बताएकी थिइन्, तर पछि निर्माता रावल र उनीबीच सम्झौता भयो र त्यो घटना त्यत्तिकै सेलाएर गयो। केही वर्ष अगाडि म्युजिक भिडियो निर्देशक मुनाल शिशिरले आफूलाई यौन प्रस्ताव राखेको भन्दै मोडल आयुषा राईले सामाजिक सञ्जालमा लेखेकी थिइन्। त्यस्तै मोडल ममता प्रधानले पनि आफूमाथि यौन हिंसा भएको खुलासा गरेकी थिइन्। अहिले आएर नेपाली फिल्म क्षेत्रमा क्रियाशील केही नायिकाहरूले मिटु मुभमेन्टका बारेमा बोल्न थालेका छन्। नायिका केकी अधिकारी, रिचा शर्मा, बेनिसा हमाल, रिमा विश्वकर्मा, सुरक्षा पन्त लगायतले यसको विषयमा सामाजिक सञ्जालमा लेख्न थालेका छन्। नायिका त्रय केकी, रिमा र बेनिसाले रमाइलो छ .com एक अन्तर्वार्ता दिँदै सो विषयमा खुलेर बोलेका छन्। उक्त अन्तर्वार्तामा नायिका बेनिसा हमालले आफूमाथि यौनजन्य प्रस्ताव आएको र त्यसको प्रतिकार गरेको खुलाएकी छिन्। उनले भनेकी छिन्, एक बैंकको लागि गरिएको फोटोसुट सकिए लगतै कफी खाने क्रममा सो फोटोसुटका कोअर्डिनेटरले बैंकका सीईओले नगरकोट जाने भनेको भन्दै आफूलाई प्रस्ताव राखेको र उक्त प्रस्ताव राख्ने व्यक्तिलाई आफूले चड्कन हानेको बताएकी छिन्। कार्यक्रम प्रस्तोताले उनलाई उक्त व्यक्ति बैंक वा सीईओको नाम खुलाउन मिल्छ भनेर गरेको प्रश्नको जवाफ दिँदा अन्कनाउँदै बेनिसाले आफूलाई याद नभएको बताउँछिन्। बेनिसाले अगाडि कुरा गर्दै भनेकी छिन्, उक्त समयमा ममा त्यति हिम्मत थिएन कि यो कुरा मेरो परिवारलाई सेयर गर्न सकूँ। कहाँ कसलाई के भन्ने भन्ने बारेमा आफू अनभिज्ञ रहेको उनले बताएकी छिन्। परिवारले त्यही देख्नका लागि यो फिल्डमा गएको होइन भनेर गाली गर्ने डरका कारण उक्त कुरा भन्न नसकेको उनको भनाइ थियो। मजाको कुरा त यो छ कि उनी अहिले पनि यही क्षेत्रमा सक्रिय छिन् र पहिले गाली गर्ने परिवारले अहिले पनि गर्न सक्छन्। पहिले बोल्न नसकेकी बेनिसा अहिले किन बोलिरहेकी छिन्? के उनलाई त्यति बेला करियर धरापमा पर्ने डर थियो? हुन त जमाना बदलिएको छ, मानिसले हरेक क्षेत्रलाई बुझ्न थालेको छ। उनले पनि धेरै बुझिन् र बोल्न सक्ने भइन् होला। तर आफूमाथि भएको उक्त दुर्व्यवहार याद गरेकी बेनिसाले कुनै बैंकको र कसको लागि फोटोसुट गरेको भन्ने नै याद नगरी काम गरेकी रहेछिन्। या उनले उक्त व्यक्ति वा बैंकको नाम खुलाउन चाहिनन्, त्यो त उनलाई नै थाहा होला। तर घटना याद हुने मानिसलाई पक्कै कसको लागि काम गरेको थिएँ भन्ने याद हुनुपर्ने हो।
आखिर बेनिसाले उक्त व्यक्ति या बैंकको नाम भन्ने किन अन्कनाई? जसले जे बोले पनि घटनाका बारेमा बोलेका छन्, तर एकाधलाई छोडेर जतिले बोलेका छन् म माथि यस्तो भएको भनेका छन्, तर कसले किन र कुन अवस्थामा आफूलाई दुर्व्यवहार गर्यो भन्ने खुलाएका छैनन्। आखिर किन खोलिँदैन सम्बन्धितको नाम? यसको पछाडि के कारण हुन सक्छ? नेपाल विकास उन्मुख देश हो। कुनै पनि क्षेत्र विकसित छैन, ढलमल ढलमल गर्दै हरेक क्षेत्र अगाडि बढ्दै गएको छ। बेरोजगारीले पिल्सिएको छ। पाएको अवसर गुमाउने डरले नेपालमा महिला वा पुरुष कसैले पनि आफूमाथि भएको दुर्व्यवहारका बारेमा खुलेर बोल्न सकेका छैनन्। नेपाली मनोरञ्जन क्षेत्र पनि यो कुराबाट अछुतो छैन। अवसर कम र प्रतिस्पर्धा ज्यादा हुँदा को भन्दा को कम भन्दै अवसर प्राप्त गर्न खोज्ने मेसोमा कतिपय यस्ता यौनजन्य घटनाहरू घटेका छन्। कतिपय अवस्थामा महिलाले छोटो समयमा चर्चा कमाउने वा अवसर पाउनकै लागि यस्ता क्रियाकलापमा सहभागी हुने पनि गरेका छन्। अवसर पाउने बोल्दैन अनि नपाउने ईर्ष्या बोकेर यस्ता कुराहरू बोल्ने गरेको जानकारहरूको भनाइ छ। नायिका सुरक्षा पन्तले यही कुरालाई इङ्गित गर्दै फेसबुक स्ट्याटस लेखेकी छिन्, छोटो बाटोबाट सफलता हासिल गर्ने सोच बोकेका ती महिलाहरू जो जानी जानी त्यस्ता क्रियाकलापमा सहभागी हुन्छन्, उनीलाई पनि मिटु मुभमेन्टले दबाब सिर्जना गर्ने उल्लेख गरेकी छिन्। त्यसले गर्दा सक्षम व्यक्ति अझै बलियो हुने उनको भनाइ छ। आफूमाथि जस्तोसुकै दुर्व्यवहार भएको होस् त्यस बारेमा बोल्ने हिम्मत सबैमा हुनु जरुरी छ। पीडितले न्याय पाउनु र पीडकले सजाय पाउनु आवश्यक छ। होइन भने सामाजिक सञ्जालमा बोलेर मात्रै केही पार लाग्नेवाला पक्कै छैन। जसरी बेनिसाले आफूमाथि दुर्व्यवहार भएको भनेकी छिन्, भविष्यमा उक्त व्यक्तिको नाम खुलाउने सामर्थ्य पनि राख्नु जरुरी देखिन्छ। पछिल्लो समय कानुन बलिलो भएको छ। आफूमाथि साँच्चै दुर्व्यवहार भएको हो भने उक्त व्यक्तिलाई कानुनी प्रक्रियामा ल्याउने कसरत बेनिसाले गर्नै पर्छ। होइन भने प्रश्न बेनिसालाई नै तेर्सिएला भन्न सकिन्न। बेनिसा जस्तै पीडित धेरै होलान्। बेनिसाले बोल्ने साहस त गरिन् तर नाम खुलाउन सकिनन्। त्यो हो भने बेनिसामाथि हिंसा भएको हो भनेर मान्ने आधार के? बेनिसा जस्तो जिम्मेवार र सामाजिक प्रतिष्ठा कमाएको व्यक्तिले त खोल्न सक्दैन भने साधारण व्यक्तिले त्यो हिम्मत कसरी गर्ला? सामाजिक सञ्जालको विकासले मानिसमा चेतना दुई थरी नै ल्याएको छ, सकारात्मक र नकारात्मक। भोलि हचुवा प्रवृत्ति विकास नगर्ला भन्न सकिएला र